ठिक छ, तपाईँ ढकाल्दै लाग्नु, हामी गइहाल्छौँ।
के गरेको
हजुर, भिडियो भइरहेछ।
अहिले होइन, अहिले होइन। ओ त्यो गेटसम्म।
स्वयंसेवक अगाडि आइदिनु, नआउनु पर्यो, बिचमा नआउनु न तपाईँहरू।
अलिकति साइडबाट
बाटो छोडिदिनु।
धन्यवाद। सम्माननीय प्रधानमन्त्री केपी शर्मा कार्यपालिका भवनको उद्घाटन गरिदिनु।
Thank you sir, thank you. Okay okay sir.
स्वास्थ्यकर्मी साथीहरू, मुस्कान चौधरी ब्याचलाई लिएर कृपया अगाडि आउनु। यसै केन्द्रीय सदस्य श्री किरण पौडेलज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार, प्रणाम टकराउँछन्। अब आज हमनी के गाउँपालिका भवन के जौन उद्घाटन बा, हमनी के बृहत पार्टी प्रवेश होके जाता मेन कार्यक्रम हो, ओकरे चलते हमनी के गाउँपालिका के उद्घाटन करा देनी सन। ई हमनी के दाजु इतना समय लगा के आ गई, इनका के धन्यवाद देते हुए हम अपन सब लोग अपने लगन एक के बेर चल चली वहाँ सभा में, वहाँ के बात सुनी, देश विदेश के नेता वहाँ के में सलाम अलैकुम करते हुए हम अपन बात समाप्त कर देंगे चले के।
धन्यवाद अध्यक्षज्यूलाई।
जी।
हमनी के कमरेड लोग से आग्रह बा, बैच वितरण करके ई कार्यक्रम आगे बढ़ाओ। यो एक मिनट को मौन धारण कार्यक्रमको लागि आफ्नो ठाउँमा उभिदिन म हार्दिक अनुरोध गर्छु। सुरु।
नेकपा एमाले पर्सा जिल्ला कमिटीके अध्यक्ष प्रभु हजराजी आज के कार्यक्रम में।
वजीर गतिजी, शमसुल हक मियाजी, प्रदुमन प्रसाद, राम बड़ाई पटेल, बच्चू शाह, रामायण प्रसाद यादव गाउँपालिका उपाध्यक्ष जगन्नाथपुर गाउँपालिका के गजेन्द्र पटेल, काली मिया के नेतृत्व में 5000 जना लोग नेकपा माओवादी परित्याग करके हमनी के नेकपा एमाले में प्रवेश कर वार्ड 2 के हुए के वार्ड अध्यक्ष है नेपाली जनता दल परित्याग करके अपन 1000 कार्यकर्ता सहित वह हमनी के गौरवशाली पार्टी में प्रवेश करते लोग जोरदार। वैसे ही पोखरिया नगरपालिका वार्ड नंबर 8 के पूर्व वार्ड अध्यक्ष माओवादी परित्याग करके मुख्तार मियाँ जी के नेतृत्व में 100 जना लोग हमनी कमरेड लोग हमनी के वीरगंज महानगरपालिका वार्ड नंबर 1 के चौधरी शंकर पासवान, नगीना शाह, प्रकाश शाह, श्याम सुन्दर पटेल,
बहिनीहरू, दाजुभाइ
जनसमुदाय।
हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरूको आगामी कामहरू, आगामी जीवन अत्यन्तै सफल रहोस्, धेरै धेरै शुभकामना भन्न चाहन्छु। आज यहाँ देशमा शासन सुव्यवस्था ल्याउनका लागि बनेको पार्टी समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा निर्धारण गरेर त्यसलाई आफ्नो गन्तव्य बनाएर अगाडि बढेको पार्टी। त्यसकारण यस पार्टीले अरू कुनै कुराहरू अरू पार्टीका जस्तो जालझेल गर्ने, सरकार बनाउने बिगार्ने, भ्रष्टाचारका विरुद्ध अभियान चलाउँछ, विकासका निमित्त अभियान चलाउँछ, जनताका समस्याहरू के छन् ती समस्या समाधान गर्ने अभियान चलाउँछ। तपाईहरूले देख्नु भएको छ, सुन्नु भएको छ। यद्यपि स्थानीय जनप्रतिनिधिहरू अनुसार पनि हुन्छ, हामी एउटै बजेट पठाउँछौँ, एउटै बजेट पठाउँदा उस्तै बजेट पठाउँदा कहीँ विकास बढी कहीँ विकास कम किन हुन्छ? त्यहाँका जनप्रतिनिधिलाई जनताका समस्या हेर्ने र समाधान गर्ने, विकासको बाटोमा देशलाई अगाडि बढाउने नेकपा एमाले मय बनाउनु पर्दछ पर्सा जिल्लालाई। अब पर्सा जिल्लाका चारवटै संसदीय निर्वाचन क्षेत्रहरू नेकपा एमालेलाई जिताउनु पर्दछ। आज हाम्रो देशको विकास अलिकति अगाडि बढ्न खोजेको थियो। अगाडि बढ्न खोज्ने बित्तिकै देशी विदेशी प्रतिक्रियावादीहरू, सरकारहरू मिले, प्रतिक्रियावादीहरू मिलेर प्रगतिशील सरकार, जनताको सरकार, विकासका लागि काम गर्ने सरकार, त्यो सरकार ढालेर एउटा गठबन्धन नामको जनताको सरकार नराख्ने, विकासका आयोजना काट्ने त्यस प्रकारको सरकार गठन गरेको तपाईहरूले देख्नुभएको छ। यस देशमा सधैँ बुढाबुढीहरू हुन्थे, तर बुढाबुढी यस देशमा छन्, ज्येष्ठ नागरिकहरू छन्, तिनलाई सम्मान गर्नुपर्छ, तिनलाई हेरविचार गर्नुपर्छ, तिनलाई सम्झिनुपर्छ र उनको सुरक्षाको, सामाजिक सुरक्षाको व्यवस्था गर्नुपर्छ भनेर सामाजिक सुरक्षा सम्बन्धमा ज्येष्ठ नागरिकहरूलाई सम्झिने पार्टी नेकपा एमाले नै हो। 51 सालमा पनि, अहिले पनि। 51 सालमा महिनाको 100 रुपियाँबाट नेकपा एमाले सामाजिक सुरक्षा भत्ता, ज्येष्ठ नागरिक भत्ता सुरु गरेको थियो। आज दिनको 133 रुपियाँ पुगेको छ र ज्येष्ठ नागरिकहरूले, बुढापाकाहरूले घरमै महिनाको 4000 रुपियाँ घरमै प्राप्त गर्न सक्छ। अशक्तता, अपाङ्गता भएका व्यक्तिहरू अथवा एकल महिला, यस्ता सामाजिक जीवनका पछाडि परेका असहाय, बेसहारा, अशक्तहरूसँग पनि सामाजिक सुरक्षा भत्ता पुर्याएको छ। तपाईँहरू कतिलाई थाहा छ, हाम्रा सुरक्षा निकायका भाइ बहिनीहरूलाई थाहा छ, सुरक्षा निकायका सिपाही तहमा कुनै श्रेणी हुँदैन थियो, पेनभन्दा तलको स्थिति थियो। 51 सालमा म गृहमन्त्री हुँदा त्यस बेला नै हामीले श्रेणीमा वृद्धि गरेर श्रेणीको दर्जा दिएर सम्मान दिएर सिपाहीहरू पनि माथि उठ्या हुन्। प्रहरी, शस्त्र प्रहरी, सेना सबैतिर अहिले दर्जाविहीन अवस्थामा प्रहरीका सेनाका सिपाहीहरू छन्। केटाकेटी छन् देशमा अभिभावकविहीन, त्यस्ता केटाकेटीहरू छन् जसको कोही अभिभावक छैन, कोही हेर्ने विचार गर्ने छैन, तिनीहरू सडकमा फालिएका हुन्थे। नेकपा एमाले त्यस्ता बालबालिकाहरूलाई हाम्रा छोराछोरीहरू सडकमा फालिन सक्दैनन्, सरकारले बन्दोबस्त गर्छ भनेर अहिले हामीले सडकबाट बालबालिकाहरू आश्रय स्थलमा लगेका छौँ। तिनको बस्ने, खाने, पढ्ने, लेख्ने प्रबन्ध मिलाएका छौँ। त्यो उनीहरूको बाल अधिकारको कुरा हो। गएको सरकारले ती कुराहरूको प्रबन्ध गरेको छ। हामीले त्यसको प्रबन्ध गरेका छौँ। ब्याङ्क खाता खोलौँ अभियान सञ्चालन गरेर हरेक नेपालीले ब्याङ्क खाता खोल्ने अभियान सञ्चालन गरेका छौँ र त्यो अभियान अगाडि बढिरहेको छ। हामीले कृषिको आधुनिकीकरणदेखि लिएर उद्योगहरूको स्थापनादेखि लिएर विभिन्न ढङ्गले देशको आधुनिकीकरणको कामलाई अगाडि बढाएका छौँ। हुलाकी बाटो, अरू बाटाहरू, पूर्वाधारको विकास, बिजुलीको विकास, खानेपानीको, शिक्षाको, स्वास्थ्यको सबै कुराहरू नेकपा एमालेको सरकार बनेपछि यी विगतका 4 वर्षमा जुन उन्नति प्रगति भयो, खास गरेर नेकपा एमालेको 3.5 वर्ष सरकारमा रहँदा जुन प्रगति भयो तपाईँहरूले देख्नु। पर्सा 12 यहाँ भएको टर्नेडोबाट, चक्रवातबाट जुन 879 घरहरू भत्किएका थिए, केही महिनाभित्र सेनालाई लगाएर ती घरहरू तयार गरेर हस्तान्तरण सरकारले गरेको कुरा यहाँहरूलाई थाहा छ। त्यो नेकपा एमाले बाहेक अरूले त्यस्ता काम गर्न सक्दैन। 72 सालको भुइँचालोले, त्यस भुइँचालोले भत्काएका 7 लाखभन्दा बढी घर निर्माण गरेर अहिले घर भत्किएका व्यक्तिहरूलाई हामीले दियौँ। जनता आवास कार्यक्रमहरू सञ्चालन गरेर घरविहीनहरूलाई घर दिने कार्यक्रम अगाडि बढिरहेको छ। फुसका छानाहरू, खरका छानाहरू जस्ता पाताद्वारा विस्थापित गर्ने र फुसका छानाहरू भएकालाई जस्ता दिएर, जस्ता पाता दिएर जस्ता पाताले छाउने, जसले आगलागी रोक्छ, गरिबी हटाउँछ, अनेक त्यसका फाइदाहरू, मनोवैज्ञानिकदेखि लिएर अरू फाइदाहरू। बालबालिकाहरूलाई शिक्षाको क्षेत्रमा अनेक सुविधाहरू, निःशुल्क पाठ्यपुस्तक र अरू प्रबन्धहरू, तोकिएका लक्षित समूहहरूलाई खाजाको व्यवस्था लगायतका कामहरू नेकपा एमालेको सरकारको समयमा हुलाकी राजमार्ग परापूर्वकालदेखि हुलाकी बाटो थियो, राजमार्ग थिएन। 20 वर्षदेखि राजमार्ग बनाउने कुरा थियो, तर अघिल्लो पल्ट म प्रधानमन्त्री हुँदा हामी आफै हुलाकी राजमार्ग बनाउँछौँ भनेर हामीले हुलाकी राजमार्ग निर्माण कार्य थाल्यौँ। अहिले धेरै ठाउँहरूमा हुलाकी राजमार्ग बनिसकेको छ, तपाईँहरूलाई थाहा छ। थोरै जस्तो केही ठाउँहरूमा मात्रै यो आरक्षणको कारणले मात्रै, निकुञ्जको कारणले मात्रै केही ठाउँमा अल्झिएको छ, नत्र भने हुलाकी राजमार्ग निर्माण प्राय भएको छ। तपाईँहरू यातायातको सुविधा, दक्षिणी क्षेत्रको विकास, यी कुराहरूमा ठुलो फाइदा पुगेको तपाईँ हामीलाई थाहा छ। अहिले मदन भण्डारी राजमार्ग, पुष्पलाल राजमार्ग, नयाँ राजमार्गहरू धमाधम बनिरहेका छन् र तयार हुने हालतमा पनि। यस बीचमा यो 3.5 वर्षमा अत्यधिक धेरै पुलहरू बने, 450 भन्दा बढी सडक पुलहरू बने। तपाईँहरूले नयाँ नयाँ पुलहरू बनेको देख्नुभएको छ, बाटो कालो पत्रे भएको देख्नुभएको छ। पूर्व पश्चिम राजमार्गलाई हामी चौडा गरिरहेका छौँ, बढाइरहेका छौँ, त्यो तपाईँहरूले देख्नुभएको छ, तपाईँहरूलाई थाहा छ। तपाईँहरूले नै हवाई मैदानहरू नयाँ नयाँ निर्माण गरेका छौँ, अरू नयाँ निर्माण गर्न लागिरहेका छौँ। फास्ट ट्र्याक काठमाडौँबाट तराई जोड्ने यति ठुलो बाटो, त्यसले तराईलाई हामी जोडिराखेका छौँ। त्यसै गरेर उत्तर दक्षिणका करिडोरहरू व्यापक रूपमा हामी निर्माण गरिरहेका छौँ, तपाईँहरूले देख्नुभएको छ। हामी कृषिको आधुनिकीकरण गरिरहेका छौँ। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम मार्फत हामी किसानहरूको जीवनस्तरमा कसरी परिवर्तन ल्याउने, कृषिको आधुनिकीकरण कसरी गर्ने। आज दुनियाँले हाम्रो बजार पर्खिएको छ, तर हामीसँग उत्पादन छैन। हाम्रो जस्तो उर्वर खेतहरू छ, यी खेतहरूमा व्यावसायिक ढङ्गले कृषि गर्ने हो भने, फलफुल खेती गर्ने हो भने, सब्जी खेती गर्ने हो भने, हामीले यहाँ पशुपालन गर्ने हो भने, कुखुरा पालन गर्ने हो भने, हाँस पालन गर्ने हो भने, अरू प्रकारका पालनहरू गर्ने हो भने हामी त्यसलाई निर्यात गर्न सक्छौँ, अन्तर्राष्ट्रिय बजारमा पुर्याउन सक्छौँ। केही वर्षभित्र देशलाई आधुनिकीकरण गर्न सकिन्छ कृषिको क्षेत्रमा। हिजो हामीसँग पूर्वाधार थिएन, हवाई जहाज, मलाई आनन्द पनि लाग्छ, हामी भैरवा, विराटनगर र काठमाडौँ बाहेक नेकपा एमालेको सरकार बन्नभन्दा अगाडि यो गएको सरकारभन्दा अगाडि कुनै पनि ठाउँबाट बेलुकाको फ्लाइट थिएन। तर अहिले दर्जनौँ एयरपोर्टहरू जहाँ पुगे पनि राति उडेर आउन पाइन्छ, राति उडेर जान पाइन्छ। चाहे नेपालगञ्ज होस्, चाहे धनगढी होस्, चाहे झापा, विराटनगर, सिमरा, जनकपुर, सुर्खेत, विभिन्न देश सरकारलाई ढाल्यो। त्यो सरकार ढालेर अहिलेको गठबन्धनको निकम्मा सरकार बनाइयो, जसलाई जनताप्रति, विकासप्रति केही प्रति पनि व्यवस्था छैन। त्यसकारण अहिले देशको विकास, हामीले बाहिर पठाउने सामानहरू निर्यात घटेको छ, आयात बढेको छ, मुद्रा सञ्चित छैन, वैदेशिक मुद्राको सञ्चितमा गम्भीर समस्या आएको छ। ब्याङ्कमा जाँदा पैसा छैन, नोट छैन, कसैले कारोबार गर्न ऋण लिन खोज्यो भने धितो राखेर पनि ऋण दिनलाई ब्याङ्कसँगै पैसा छैन। अब फेरि नेपाल गरिबीतिर फर्किन खोजेको छ। त्यसकारण हामीले भनेका छौँ अब छिटोभन्दा छिटो देशलाई चुनाव चाहियो। अहिलेको सरकार जनताले बनाएको सरकार होइन, जनताले त धुस्नो हराएर 275 ठाउँमा 60मा झारिदियो, 165 ठाउँमा प्रतिनिधि सभाका प्रत्यक्ष निर्वाचनमा कङ्ग्रेसलाई 23 सिटमा झारिदिएको। माओवादी प्रचण्डलाई मैले मैले साथ दिएर, मैले हात दिएर, मैले समातेर हिँडाएर अहिलेका 49 भनेको हामीले साथ दिएर भएको थियो। तर प्रचण्डले त्यो कुरा बुझेन। उनलाई तत्काल हरेक कुरा चाहियो, देशको विकास होइन, आफ्नो विकास, आफ्ना परिवारको विकास, त्यसमा कब्जा गर्छ। त्यसकारण अब सकेसम्म छिटो निर्वाचन गर्ने र अब देशबाट देश दुनियाँका प्रतिक्रियावादी शक्तिहरूले षड्यन्त्र गरेर पनि नेकपा एमालेको सरकार ढाल्न नसक्ने गरी मजबुत बनाउने। अब देश विकासको मूल मन्त्र त्यही हो। हामीले गर्नुपर्ने काम यही हो। मन लाग्छ। वास्तवमा तपाईँहरूले अब देश बनाउने पार्टी नेकपा एमाले हो, देश हाँक्ने पार्टी नेकपा एमाले हो र देशलाई समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्यमा पुर्याउने, हाम्रा केटाकेटीलाई पढ्ने राम्रा स्कुल, सहन वातावरण त्यो बनाउने, हरेक नेपालीले उपचार गर्न सक्ने अवस्था बनाउने, रोजगारीका लागि बाहिर जानु नपर्ने देशभित्रै रोजगारीका अवसर सिर्जना गर्न सक्ने नेकपा एमाले हो भन्ने कुरा तपाईँहरूले बुझ्नु। त्यसै कारण नेकपा एमालेको मजबुत सरकार चाहिन्छ। मजबुत सरकार बनाउन नेकपा एमाले पहिले मजबुत हुनुपर्छ। तपाईँहरू नेकपा एमालेलाई मजबुत बनाउनका लागि नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। म तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, फेरि पनि धन्यवाद भन्न चाहन्छु तपाईँहरूलाई। यस अभियानमा, राष्ट्र निर्माणको अभियानमा, विकासको अभियानमा तपाईँहरू स्पष्ट भएर अगाडि बढ्नुभएकोमा धन्यवाद। आज देशभरि नै लहर चलेको छ। देशभरि अस्तिको दिन मात्रै म कपिलवस्तु गएको थिएँ। कपिलवस्तुको यस्तै दुर्गम पश्चिमको 50-60 हजार भन्दा बढी जनसमुदाय उपस्थित भएर 8,000 मानिस नेकपा एमालेमा त्यहाँ प्रवेश गरिरहनु भएको छ। म तपाईँहरूलाई धन्यवाद गर्न चाहन्छु। अरू ठाउँहरूमा यस्तै प्रवेशका कार्यक्रमहरू चलिरहेका छन् र पर्सि म फेरि मोरङ जाँदैछु, अर्को दिन झापा जाँदैछु, अर्को दिन काठमाडौँमा फेरि प्रवेशका कार्यक्रम, विभिन्न ठाउँमा प्रवेशका कार्यक्रमहरू आयोजना भइरहेका छन् र जनताले बुझिरहेका छन् नेकपा एमाले नै यो देश बचाउने, यो देश बनाउने। हाम्रो भूमि, हाम्रो भूभाग समेटेर नक्सा बनाउन, त्यो नक्सा संविधानमा राख्न, हाम्रो भूमि फिर्ता देऊ भनेर भारतलाई भन्न नेकपा एमाले बाहेक अरू कसैको आँट हिम्मत छैन, अरू कसैको छैन। नेकपा एमाले मोदीजीसँग कुरा गरेर तराईको डुबान कलभटहरू खोलेर डुबान कम गर्न मैले नै वार्ता गरेर लगाएँ। अरूको समयमा बाटा भन्दै बाँध बाँधे, नेपाल डुबान भयो। मेरो समयमा म दिल्ली गएर डुबान बाटो खोलेर पानी बगाएर डुबान कम गराएँ। अरू पनि हामी डुबान कम गराउँदैछौँ। अरू सुविधाहरू हामीले चिनतिरबाट पनि बाटो खोलेका छौँ। भारतबाट पहिले एउटा बन्दरगाह थियो, अहिले चारवटा बन्दरगाह हामी चलाउँछौँ। समुद्रसम्म हामी पुग्न पाउँछौँ, समुद्रमा हामी पानी जहाज चलाउन पाउँछौँ। हामीले भन्यौँ अन्तरिक्ष पनि हाम्रो, हामीले सेटेलाइट एउटा सडक बनाएर छोड्यौँ। अब ठुलो सेटेलाइट हामीले पहिले हामीसँग अन्तरिक्ष थिएन, हामीसँग अन्तरिक्षमा सेटेलाइट पठाएर हाम्रो सूचना सञ्चारको विकास गर्न हामी सक्दैनौँ। अब त्यो सक्ने ठाउँमा हामी पुगेका छौँ। हामीले अन्तरिक्षमा आफ्ना सेटेलाइट र अब हामी सेटेलाइट पठाउन सक्छौँ। हामीले टेलिकमको क्षेत्रमा, सूचनाको क्षेत्रमा, अरू क्षेत्रहरूमा यदि हामीले एमाले जस्तो सरकार नभएको भए कोभिड-19 को महामारीका बेला बालबालिकाको पढाइ के हुन्थ्यो? कोभिड-19 को महामारीका बेला सामाजिक जनजीवन के हुन्थ्यो?
यदि हामीले इन्टरनेटलाई मजबुत नगरेको, यदि हामीले सञ्चार सम्बन्धलाई सुदृढ नगरेको, यदि हामीले जुमबाट सम्मेलन गर्नेहरू, सम्पर्क गर्नेहरू, मिटिङ बैठक गर्नेहरू जस्ता कुराहरू, अनलाइनबाट पढाइ गर्ने कुराहरू, ती कुराहरू यदि हामीले सुरु गरेका हुँदैनथ्यौँ भने कोभिड-19 का बेला नेपाल त अन्धकार युगमा पुग्छ। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु, अरू पनि साथीहरू जो अहिलेसम्म विभिन्न विभिन्न पार्टीमा अल्मलिएर रहनुभएको छ, सबै साथीहरूलाई अलमल र भ्रमबाट मुक्त भएर नेकपा एमाले नेपाली जनताको, नेपालको, नेपाली जनताको देशको रक्षा गर्ने, देशको विकास गर्ने, जनताको हित हेर्ने, जनताको भलाइ गर्ने, जनतामा सुविधा पुर्याउने पार्टी हो। यस पार्टीमा अरू पार्टीमा अझै अल्मलिएका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, आउनुहोस् यस पार्टीमा सामेल हौँ, देश बनाउने अभियानमा अगाडि। यो सन्देश सबै दाजुभाइहरूसम्म पुगोस्, पुर्याउनका लागि पनि म यहाँहरूलाई आग्रह गर्छु। आज पहिलो दिन म यस ठाउँमा आएको छु र एउटा राम्रो अभियान, राम्रो तर्फको एउटा अभियान हामीले यहाँ सुरु गरेका छौँ। यस अभियानलाई जितको अभियानको रूपमा, विकासको अभियानको रूपमा हामीले अगाडि बढाउँ। त्यसकारण म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू नेकपा एमाले र एमालेमा प्रवेश गरेर किन प्रवेश गरिएछ भन्ने पश्चाताप तपाईँहरूलाई हुने छैन। नेकपा एमालेमा प्रवेश गरेर तपाईँहरू झन् आगामी दिनहरूमा झन् बढी खुसी हुँदै जानुहुनेछ, प्रसन्न हुँदै जानुहुनेछ। मन फुकाएर प्रसन्नताका साथ नेकपा एमालेमा काम गर्नुहुन्छ। भेदभाव पक्षपात हामी गरिरहँदैनौँ। म तपाईँहरूलाई आश्वस्त रहन र सक्रिय भएर नेकपा एमालेको राष्ट्र निर्माणको यस अभियानमा जो तपाईँहरू सामेल भएको छ त्यसलाई अगाडि बढाउन आग्रह गर्न चाहन्छु। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, हामी अहिले काठमाडौँ फर्किनेछौँ र हेलिकप्टर फेरि खास समयभन्दा पछि काठमाडौँ प्रवेश दिँदैन, त्यसकारण हामीहरूको हेलिकप्टर उडाउने समय भयो, त्यसभन्दा पछि उडायो भने काठमाडौँ प्रवेश गर्न दिँदैन। त्यसकारण हामी फर्किहाल्नुपर्ने भएको हुनाले फेरि फेरि पनि यहाँहरू समक्ष हामी आउने नै छौँ, म पनि यहाँहरू समक्ष आउने नै छु। अरू विभिन्न प्रकारका विकासका योजनाहरू समेत, अरू प्रवेशका अभियानहरू समेत हामी फेरि पनि भेट्ने नै छौँ। आजको यस भेटघाटका लागि, यस सभाको लागि, यस प्रवेशका लागि, यस आयोजनाका लागि म जालिम मियाजी लगायत यस प्रदेशका नेकपा एमालेका नेता साथीहरू सबै, कार्यकर्ता साथीहरू सबै, स्थानीय जनप्रतिनिधि।